मकै भात्ने हो, सिजन आएपछि मकै भात्ने हो, साग चोर्ने हो, भट्टा चोर्ने हो, यस्तै हो। कसले किनेर खान्छ गाइस? खाइँदैन। खास म यो बाटो चाहिँ हिँड्ने होला होइन, अब यो खेतीहरू छ होइन, अब यहाँ बाटो देख्नु हेर्नुहोस् ठ्याक्कै नेपालमा है। म त ससुराली गाउँ गएको जस्तो फिल आउँछ यो चाहिँ हेर्दाखेरि। अब खास मैले भन्न खोजेको चाहिँ के हो भने हाम्रो दाइ छ होइन, हाम्रो दाइलाई चाहिँ एकदम साग मनपर्छ कि, अर्ग्यानिक साग है। अनि त्यही भएर यता यो बुट्टातिर चाहिँ सागहरू पाउँछ कि भनेर चाहिँ खोज्न आएको हो। अब भेट्टाएन। अब मैले त भन्दै थिएँ अब सिजन बिना चाहिँ अलिक भेट्टाइँदैन। यो कुन साग रे दाइ पाउने? बेथे साग है। बेथे साग चाहिँ यो पुरै भेट्टाइन्छ यस्तोमा। अब त्यो चाहिँ मकै छर्ने सिजनमा चाहिँ मजाले भेटिन्छ त्यतिखेर चाहिँ।
अझै एक दुई महिना कुर्नु पर्ने रहेछ।
तर गजब मिठो हुन्छ है गाइस मकैबारी। अलि अरू त केही होइन कि मलाई चाहिँ अब यो फाटमा चाहिँ है अब बेथे टिप्नलाई के गाह्रो लाग्छ भने आलुबारी हुन्छ, आलुबारीमा आलु टिपे जस्तो लाग्छ क्या, अनि चोरेको जस्तो। अब भन्न पाएको छैन, पुग्यो साग हेर्नलाई पुग्यो। अब साग त छैन होइन, अब उहाँ बारीमा पुग्यो ऊ चाहिँ। हरियाली गाइस, गाउँ खेती सुरु भयो। अब यो बाली सकेपछि मकै सुरु हुन्छ। मकै सुरु भएपछि हामी नेपालीले पडाङ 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 भाँच्ने दिन आउँछ, चोर्ने दिन आउँछ।
चोर्ने दिन।
हामी त चोरेर खाने हो नि त, होइन त।
एक नम्बर चोर हो मकै चोर।
यस्तो हो, यसलाई चोर चोर भनिँदैन।
भट्टा चोर।
अब यो फलफुल चोर्न जति नै पाइन्छ क्या है यो फलफुलमा। यो किनभने के अरे हाम्रो हिन्दू धर्ममा हनुमानले पनि के अरे चोरेर खाएको थियो, त्यही भएर पाप लाग्दैन, हामी नि चोरिन्छ क्या। ए मकै भात्ने हो, सिजन आएपछि मकै भात्ने हो, साग चोर्ने हो, भट्टा चोर्ने हो, यस्तै हो। कसले किनेर खान्छ गाइस? खाइँदैन। यत्रो फाँट छ हो, फालाफाल ल हेर्नुहोस्, फालाफाल। तर यस्तै हो,